नेपालमा कति वर्ण र जात जातिका मानिसहरू छन् भनेर मैले सोधेँ भने तपाईहरूमध्ये अधिकांशले 4 जात 36 वर्ण भनेर जवाफ दिनुहुन्छ होला। तर त्यसो होइन। खासमा नेपालमा 126 जात जाति र 4 वर्णका मानिसहरू बसोबास गर्दछन्। नमस्ते, म अनमोल थापा र आजको यस भिडियोमा हामी हिन्दू कास्ट सिस्टम र रिजर्भेसन कोटाको बारेमा केही जानकारी लिन जाँदैछौँ। हिन्दू धर्मको ऋग्वेद, यजुर्वेद र अथर्ववेदमा भगवान विष्णुको शरीरलाई चारवटा वर्णमा विभाजन गरिएको छ र जस अनुसार यदि भगवान विष्णुको शरीरलाई समाजको स्वरूप ठान्ने हो भने उहाँको शिर ब्राह्मण, हात क्षत्रिय, पेट वैश्य र पाउ शूद्र हुन जान्छ। वेदमा लेखिएको छ, कुनै पनि मानिस जन्मिने बेला शूद्र वर्णको हुन्छ र पछि गएर उसले आफ्नो कर्म र गुणको आधारमा आफ्नो वर्ण विकास गर्दै लग्नेछ। उदाहरणका लागि महाभारत र रामायण जस्ता महाकाव्यका रचनाकार वाल्मीकि र वेदव्यास पनि शूद्र परिवारको हुनुहुन्थ्यो र पछि गएर उहाँहरूले ब्राह्मणत्व प्राप्त गर्नुभयो। तर शोषक वर्गहरूले वर्ण प्रथालाई दुरुपयोग गरी यसैलाई नै समाजलाई विभेद गर्ने माध्यमको रूपमा शासन अगाडि बढाउँदै लगे। आरक्षण भनेको के हो? राजनीतिक, आर्थिक, सामाजिक रूपले पिछडिएको समुदायलाई राज्यको नीति निर्माण लगायत राज्य संरचनाका सबै तहमा अर्थपूर्ण सहभागिताको अवसर प्रदान गर्न अवलम्बन गरिने विशेष संरक्षणको कार्य नै आरक्षण हो। आरक्षणको आवश्यकता किन महसुस गरियो त? किनभने पिछडिएको वर्गको सामाजिक अन्तर्घुलन र सामाजिक क्रियाकलापमा सहभागिता अति नै न्यून रहेको छ। अहिले पनि पिछडिएका समुदायका अधिकांश मानिसहरू राज्यको सुविधाबाट वञ्चित हुनुहुन्छ र जसले राज्यका सुविधाहरू भोगचलन गर्न पाइराख्नु भएको छ, उहाँहरू सम्भवतः आफ्नो समुदायको प्रथम पुस्ता हुनुहुन्छ। हाम्रो देशमा नातावाद र कृपावादले निकै नै प्रश्रय पाएको छ र यदि यसको सबभन्दा ठुलो शिकार कोही भएको छ भने त्यो पनि यिनै समुदायका मानिसहरू हुन् र राज्यले यदि यी वर्गलाई संरक्षण नगर्ने हो भने यिनीहरूको उत्थान गर्न अति नै मुस्किल छ। त्यसै कारणले पनि आरक्षणको आवश्यकता महसुस गरेको छ राज्यले।
हाम्रो समाजमा जसलाई तल्लो जातको भनिन्छ, उनीहरूको दिमागमा यो जातको कुरा कति गहिरोसँग गडेको हुन्छ भन्ने कुरा मलाई केही वर्ष अगाडि मात्र थाहा भयो।
करिब 3 वर्ष अघिको कुरो हो, जब म आफ्नो कलेजको छुट्टी मनाउन विराटनगरमा थिएँ। त्यतिखेर अचानक मेरो भतिजलाई अपरेसन गर्नुपर्ने भयो र हामी हस्पिटल गयौँ। एक दिनको कुरा हो, जब सिस्टर्सहरू भिजिट गर्न आउनुभयो, हामी कुरुवाहरू भिजिटर्स क्याबिनमा गयौँ। त्यति बेला म सहित अन्य 5 जना कुरुवाहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हामी 5 जना कुरुवाहरू कुर्सीमा बस्यौँ र एकजना आन्टी चाहिँ भुइँमा थचक्क बस्नुभयो। तर भिजिटर्स क्याबिनमा लगभग 10 देखि 12 जनाको क्यापेसिटीको कुर्सीहरू थिए। त्यतिकैमा हस्पिटलको स्विपर आन्टी आउनुभयो र भुइँ बढाल्दै जाँदा त्यो भुइँमा बस्नुभएको आन्टीलाई सम्झाउनुभयो, किन यहाँ बस्नुभएको, कुर्सी खाली छ त। तर पछि गएर थाहा भयो कि उहाँ मुसहर समुदायको एक महिला हुनुहुँदो रहेछ र आजसम्म उहाँले कहिले पनि कुर्सीमा बस्नुभएको थिएन। त्यतिकैमा मेरो दिमागमा एउटा कुराले झकझकायो। कैयन पुस्तादेखि भेदभाव सहँदै गर्दा उहाँको पुस्तासम्म आइपुग्दा दिमागमा गहिरो छाप परेको रहेछ। त्यसकारणले त हामी पहाडे समुदायको अगाडि उहाँले आफूलाई कुर्सीमा समेत बस्नको लायक नठान्नु भएको रहेछ। यो त एउटा मात्र उदाहरण भयो, यस्तो हाम्रो समाजमा कैयन उदाहरण छ। आरक्षणको सकारात्मक पक्षको कुरा गर्नुपर्दा यसले विगतदेखि भइआएको भेदभावलाई सम्पूर्ण रूपले हटाउन नसके पनि आंशिक रूपमा घटाउन भने पक्कै सफल भएको छ। कुनै पनि व्यक्तिको प्रगतिको लागि उसलाई हौसला र आत्मबल चाहिन्छ र आरक्षणले कमसेकम ती पिछडिएका वर्गका मानिसका लागि एक रोल मोडल मिलेको छ, जसले गर्दा उनीहरूलाई अघि बढ्नलाई उत्प्रेरणा मिल्नेछ। निजामती सेवा समावेशी हुँदै जानु, त्यसप्रति जनताको आकर्षण बढ्दै जानु र जस कारणले विविधतायुक्त जनशक्ति उपलब्ध हुनुलाई पनि आरक्षणका केही सकारात्मक पक्षको रूपमा लिन सकिन्छ।
आरक्षणले विगतको भेदभावलाई उपचार गर्दै लानेछ र यसले उपल्लो जातिका मानिसप्रतिको नकारात्मक दृष्टिकोणलाई पनि हटाउन मद्दत गर्दछ, जसले गर्दा राष्ट्रिय एकता र अखण्डतालाई अझै सुदृढ बनाउँदै जानेछ। सकारात्मक विभेदको आधारमा गरिने आरक्षण आफैमा गलत भने होइन। कुनै पनि समाजको विभेदलाई अन्त्य गर्नको लागि राज्य एक्लैले सक्दैन, त्यसको लागि समाज आफै लागि पर्नुपर्ने हुन्छ। सामाजिक समानता र सद्भावका लागि केही उपायहरू छन्। शिक्षाको स्तरोन्नतिसँग मात्रै समाजको विकास सम्भव छ। तसर्थ भावी पुस्तालाई मध्यनजर गर्दै शिक्षा र सही संस्कार दिन सक्यौँ भने मात्र यो समाज परिवर्तन गर्न सम्भव छ। अन्तर्जातीय विवाहले समाजमा रहेका विभिन्न थरीका मानिसका बीच व्यावहारिक लेनदेन बढाउँदै जान्छ, जसका कारणले सामाजिक निकटता बढ्दछ र जसले दीर्घकालमा विभेदलाई पनि अन्त्य गर्न मद्दत गर्दछ। समाजमा हुने भेदभाव कुनै एक वर्गको समस्या मात्रै होइन, त्यसैले यसलाई सिङ्गो समाजको समस्याको रूपमा बुझ्नुपर्छ। तसर्थ तल्लो वर्ग र सम्भ्रान्त वर्ग दुवैले यसको लागि पहल गर्नु जरुरी छ। भन्दा जतिसुकै राम्रो सुनिए तापनि यसलाई व्यवहारमा कार्यान्वयन गर्नलाई निकै नै चुनौती रहेको छ र आरक्षणका केही नकारात्मक पक्षहरू यस प्रकारका छन्। आरक्षण पाउनका लागि लाभग्राहीले आफ्ना कागजात पेश गर्नुका साथै विभिन्न औपचारिकता पनि पुरा गर्नुपर्ने हुन्छ, जसका लागि जो असलमा पीडित समुदायका मानिसहरू छन् उनीहरू सक्षम नहुन पनि सक्छन्। तसर्थ आरक्षण प्रायजसो टाठाबाठाकै कब्जामा हुने गर्दछ। समाजमा विद्यमान रहेको विभेदलाई अन्त्य गर्न आरक्षण एक अल्पकालिक साधन मात्र हो। तसर्थ यसलाई सर्वेक्षण गर्दै र क्रमिक रूपमा घटाउँदै र अन्ततः हटाउँदै लैजानुपर्छ। यो एक विशिष्ट खाले व्यवस्था हो, त्यसैले आरक्षणको अवसर कुनै पनि व्यक्तिलाई एकपटकभन्दा बढी उपलब्ध गराइनु हुँदैन, ताकि ती समुदायका अन्य मानिसहरूले पनि त्यसको लाभ भरपुर उठाउन पाउन्। आरक्षणको व्यवस्थाले गर्दा समावेशिताको नाममा कैयौँ अवस्थामा प्रतिभा भएको मानिसको पनि उचित मूल्याङ्कन नभइरहेको अवस्था छ। तसर्थ आरक्षणको एक नकारात्मक पक्ष भनेको प्रतिभा पलायन हुनु पनि हो। जुन कोटा आरक्षणका लागि छुट्याइएको हुन्छ, यदि ती कोटाहरूमा कोही पनि प्रतिस्पर्धी उत्तीर्ण नभएमा त्यस्ता कोटाहरूको पदपूर्तिमा समस्या हुने गर्दछ। आरक्षण अल्पकालको लागि गरिएको प्रावधान हो, तसर्थ यसलाई सधैँभरिको लागि निरन्तरता दिनु हुँदैन। त्यसैले यसलाई प्रत्येक 10-10 वर्षमा परीक्षण सर्वेक्षण गर्दै गएर यसका प्राप्ति उपलब्धि के के छन् भनेर रिपोर्टिङ गर्दै यसलाई फेज आउट गर्दै लग्नुपर्ने हुन्छ। जस्तो अब यही विषयमा पनि दुवै वर्गको आफ्नो थरीको तर्क छ। उच्च वर्गको तर्क के हुन्छ भने यता चाहिँ जातको आधारमा आरक्षण लिएर जातीयताको कुरा निकाल्छन् अनि उता गएर फेरि भेदभाव भयो भनेर भन्छ, कस्तो द्वैत चरित्र देखाएको भन्ने उहाँहरूको तर्क हुन्छ। र त्यसै गरी हाम्रो पिछडिएको दाजुभाइहरूको तर्क चाहिँ के हुन्छ भने जातको आधारमा भेदभाव गरिन्छ भने त्यसलाई हटाउनको लागि त जातकै आधारमा त आरक्षण छुट्याउनु पर्यो, अनि त शोषित वर्गले संरक्षण प्राप्त गर्न सक्छन् भन्ने उहाँहरूको तर्क छ, जुन ठिक पनि हो। र यो भन्दै गर्दा यदि कसैले मेरिटोक्रेसी नै ठिक छ भनेर भन्छ भने उसले पिछडिएको समुदायको अहित चिताएको भन्ने अर्थ चाहिँ लगाउनु हुँदैन है, किनभने म पनि पहिला त्यही तर्क दिने गर्दथेँ, तर त्यति बेला मलाई यो थाहा थिएन कि रिजर्भेसन भनेको एउटा विशिष्ट व्यवस्था हो भनेर। 21औँ शताब्दीको युवा पुस्ता हुनुको नाताले हामी यो कसम खाम कि होला यो भेदभाव हाम्रो पुस्ताले सुरु गरेन, तर हामी त्यो पुस्ता हुनेछौँ जसले समाजको हरेक भेदभाव अन्त्य गर्नेछ।